अनि हामीले कति 33,000 कति कति गरेर लगभग चाहिँ 1.5 लाख रुपियाँ चाहिँ उता गराएको। त्यो कसैले भने सपना तामाङ बनीलाई बोर्डबाट चाहिँ 2.5 लाख रुपियाँ जति गराइयो, 51,000 म आफै क्यास दिएको छु। बाढी पीडितको लागि 51,000 म आफै क्यास दिएको। तिनी कसैले भने अनाथ आश्रममा 15-20 हजारको खाना हामीले जो खुवाएको, त्यो कसैले भने? कहाँ गरियो छैन समाजमा दान भनौँ त, यहाँ गरेको छैन भनौँ न। त्यही भएर अहिले पुण्यजीबाट सारा संसारमा तहल्का मचाउनको लागि म गर्दैछु, किनकि यो त अफवाह हावा फैलाउन पर्ने रहेछ नि त। दान भनेको त एक हातले दिने अर्को हातले थाहा नपाउने हो, तर यसले भएन।
Thank you.
अब चाहिँ हामीले हल्ला ढङ्ग बिहान आएर पहिला पहिला कटाले पहिला पहिला ऊ हाक हाल्ने भन्थे नि त, साहेब हो आज फलानु चाहिँ पर गाउँमा यस्तो हुँदैछ भनेर चाहिँ ढङ्कुरी फुक्थे नि, हो त्यस्तै गर्न पर्ने भयो।
दाइ त्यसमा अझ अर्को कुरो छ।
यस्तो हो दाइ, एउटा नेपालीमा एउटा उखान, नेपालीमा एउटा नेपालीमा एउटा हजुर।
ए सुपरम्यानजी, दाईको कुरा ठिक छ। सुपरम्यानजी सुन्नु न, दाईको कुरोलाई सपोर्ट गर्दै म के भन्छु भने एक हातले दिएको अर्को हातले नथाहा पाओस् भन्ने त्यो पुरानो शास्त्रीय मान्यता अहिले थाहा पाउनु किन पर्छ भने एकछिनको लागि दाईले 50,000 दिनु हो, त्यो देखेपछि दुनियाँभरको सहयोग त्यो मान्छेलाई आएर त्यो मान्छेको ज्यान बच्छ।
यो लाइनमा आएको छैन यार, लाइनमा छैन।
अरूले पनि त सहयोग गर्छ नि, भोलि सुपरम्यानले गर्नुहुन्छ, पर्सि अर्कोले गर्छ। त्यो भएको हुनाले एक हातले दिएको अर्को हातले देख्नु पनि पर्छ। त्यो पाप कर्म हो र एक हातले दिए अर्को हातले देख्नु हुँदैन।
म चाहिँ के भन्छु भने दाइको जस्तो त्यो दाइको जस्तो अब ठुल्ठुलो होस्टरहरूले जसको चाहिँ हुन्छ नि, दाइको भन्दा धेरै धेरै आउँछ नि गिफ्टिङ त, दाइको त त्यति आउँदैन पनि भनौँ न। हेर्दाखेरि तपाईँ अब त्यहाँ अब नेपालमा भएको त्यत्रो ठुल्ठुलो होस्टरहरू छन् जसको चाहिँ अब आइरहेको हुन्छन् होइन,
अरे सिधा भन्नु न, रबिन, अंशु वर्मा, चन्दनले कहाँ सहयोग गर्छ?
त्यो एक दुई पोका बिस्कुट त्यो गर्नुभन्दा बरु कोही हस्पिटलको बेडमा छटपटाइरहेछ भने त्यस्तोलाई गर्नु क्या।
गर्दैन नि त। त्यो त बेइज्जती काम हो, त्यस्तो गर्नु हुँदैन। मान्छेको इज्जतमाथि खेलवाड हो। औषधि चाहिएकोलाई औषधि दिने हो के, 50-60 हजार घटी सहयोग गर्दा राम्रो देखिँदैन। त्यो ठिक हो।
हो त्यही भन्छु म चाहिँ, अब त्यसरी गर्नु भन्छ। अब त्यो
चन्दनले कमाउँछ तपाईँको करोडौँ, अनि दुई पोका चामल दिएर हुन्छ, त्यो बेइज्जत होइन? प्रश्न भनिदिन्छु म। अंशु वर्माले त झन् काहीँ केही गर्दै गर्दैन।
भनौँ भन्नुहुन्छ के भनेको भनौँ होइन, त्यो मैले चाहिँ त्यही भन्छु। अब ठुल्ठुलो अब गर्नेले खाना भन्दा पनि अस्पतालमा छटपटाइरहेका बिरामी उपचार नगर्न सकिरहेका हुन्छन्, त्यस्तोलाई गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा। सहयोग त्यहाँ गर्ने हो कि जहाँ धेरै आवश्यकता छ।
औषधि उपचार नै दिने हो के, हामीले औषधि नै दिने हो, औषधि गर नै भन्ने हो। खाँदा सिद्धिन्छ मान्छेलाई, टोइलेट गएपछि सिद्धियो खाएको कुरो, औषधिले त जिउमा लाग्यो नि त रोगी भाइ। मेरो पहिलो प्रायोरिटी भनेको पनि क्यान्सर पीडित, मृगौला पीडित, मुटु पीडित जुन जुन रोगी छ नि, कोही भिरबाट लडाया हुन्छन्, कोही के हुन्छ, तिनीलाई औषधि दिनुभन्दा ठुलो पुण्य कर्म केही छैन क्या।
म चाहिँ त्यही भन्छु, एकजनाको अनुहार नहेरौँ, सबैजना चाहिँ अगाडि आउनुपर्छ, खालि एकजना मान्छेलाई भनेर काम छैन भन्ने कुरो चाहिँ मेरो।
Chandan is better than Maila दाई भन्नुभएको छ। केमा बेटर भन्नु त चन्दन? मलाई दुईटा रिजन दिनु त, कज दिनु। चन्दनले के सन्देश दिएको छ सोसाइटीमा, किन better? Maila is better than Chandan, यो लेख्नुहोस्, करेक्सन गर्नु।
Thank you so much, thank you so much Prince, thank you so much Prince.
ल है,
अब त्यो थाहा छैन मलाई। Raju Gurung you can do donation कता गयो के गयो, पुण्य सरलाई थाहा होला, मलाई त्यो नलेख्नु, मलाई थाहा छैन उहाँ के कुरो हो, मलाई केही थाहा छैन त्यो।
Thank you.
चन्दनले विकृति फैलाएको छ लेख्नु भएको छ। मलाई पनि त्यस्तै लाग्छ है साथी हो। म चन्दनको विरोधी होइन व्यक्तिगत रूपमा, तर चन्दनले के सन्देश दिन खोजेको छ? कमोडमा डुब्नुपर्छ, ढलमा डुब्नुपर्छ, अनि त्यसपछि तपाईँको गाडी तोडफोड गर्नुपर्छ भन्ने सन्देश दिया हो चन्दनले। फिटमेन्टसँग गेम खेल्दा त गाडी तोडफोड गरेको थियो, त्यो राम्रो कुरा हो, त्यो सन्देश राम्रो हो। कमसेकम माइल दाइले त त्यो गरेको छैन नि, ढलमा डुबेको छैन, टाउको ऊ गरेको छैन, लडीबुडी गरेको छैन, फोहोरमा खेलेको छैन।
ह्यान्सीको कुकुरहरू बिरामी छन्, अलि उपचार गर्नु पर्यो अरे के भन्छन् केटाहरू यार, सिरियस गफ चलेको छ यार।
यस्तो ह्यान्डसीले आफ्नो कुकुरलाई राम्रैसँग पालिरहनु भएको छ कि, त्यसो चिन्ता गर्नु।
राम्रो गरिरहेको छ त्यो भएर। What is NASA अरे, किन सोध्नु पुण्य सरलाई what is NASA अरे?
अब अर्को कुरो जस्तो रविचन्दको उदाहरण दिउँ। रविचन्द ठकुरीले मैले आजसम्म 1 रुपियाँ काहीँ सहयोग गरेर देखाएको छैन।
सबभन्दा कमाउने उही हो, उसलाई भन्दैनन् आएर माइल
होइन रवि भाइले भिडियोमा कता कता 50,000 यस्तो दिइरहेको हुन्छ, मैले त देखिरहेको छु। कुनै कुनै भिडियोमा गएर मान्छेको अथवा कहाँ गएर कहिले क्यासै पैसा दिइरहेको देखाएको छ, मैले चाहिँ देखाएको छ, एक
मैले चाहिँ देखाएको
5-10 हजार 10-20 हजार दिएको देखियो त, ठुलो रकम छ।
देखेको छ, भिडियोमा देखिरहेको छ, देखेलाई देख्यो भन्नुपर्छ।
उसमा फरक के हो भने म तपाईँलाई भनिदिन्छु, माइलले फेक भ्युअर्स हाल्नु पर्दैन, उहाँको 2-3 हजार मान्छे आइरहेको हुन्छ, मेरो पनि दसौँ हजार मान्छे पहिला आएको थिए। अनि यी अरू चाहिँ जस्तो अंशु वर्माले फेक भ्युअर्स हाल्छन्, उसले पत्ता लगाइसके मान्छेले, उसको 80-90 जना मात्रै हो भ्युअर्स लाइभमा हुने, अरू सबै त्यो फेक भ्युअर्स हो।
Thank you so much Prince.
ऊ आफै ठुलो मै पाइ बन्ने, मै हुँ भन्ने, पैसा देखाउने। कमसेकम एउटा कुरा के भने माइलले मैले यति कमाएँ भनेर पैसा त सो गर्नुहुन्न नि, त्यो पैसा सो भुसाल यिनीहरू होइन, मैले यति कमाएँ उति कमाएँ, ए बाबा मैले यति सहयोग गरेँ भन्ने भिडियो ल्याउनु के अनि मानौला, यति कमाएँ भन्ने यो जसले नि कमाइरहेको हुन्छ क्या।
अहिले मसरुम खान हुन्छ, मसरुम खराब भएर जान्छ।
होइन, त्यो ठिक कुरा गर्नुभयो पुण्य सरले, यति कमाएँ भन्दा पनि यति सहयोग गरेँ भन्दा।
यति सहयोग गरेँ भन्ने ल्याउने हो नि भिडियो त, यति कमाएँ भनेर कसलाई व्यङ्ग्य गर्न खोजे, कमाउन त
हो।
त्यही त नि।
जसले पनि कमाउन सक्छ नि
यति कमाइयो भने राख्न नहुने हो कि हो, त्यो गलत भयो कि
त्यो। अनि पैसा देखाएर गाई चाहिँ यति कमाइ भने त त्यो अरूप्रति व्यङ्ग्य हो नि, अरू पैसै छैन भने जस्तो हो नि त। यति सहयोग गरेँ भन्ने चाहिँ राख्नुहोस्, त्यो राम्रो कुरा हो। त्यो भिडियो ल्याउनु पर्यो क्या। अंशु वर्मा के रे के नेत्र भूषाल, तपाईँहरूलाई म यो भन्छु, मैले जिन्दगीभरि पुग्ने गरी कमाइ भनेको छ, के भनेको छ, तपाईँले कमाउनुहोस्, तपाईँको व्यक्तिगत कुरा हो, राख्नुहोस्, के गर्नुहोस् होइन, क्यासिनो खेल्नुहुन्छ कि के गर्नुहुन्छ, जग्गा किन्नुहुन्छ कि घर किन्नुहुन्छ, गाडी किन्नुहुन्छ, यो गाडी मैले यसो गरेँ, यो घर यसरी गरेँ, यो नभन्नु क्या, यो सहयोग गरेँ भन्नु न।
हो। यहाँ हामीले यति सहयोग गरियो भनेर भिडियो राख्ने बरु यति कमाइयो भनेर नराख्नुहोस् के, किनकि कोही कोही व्यक्तिहरू साला दुई टाइम खान नपाउने व्यक्तिहरू छन्, एउटा आफ्नो छाक टार्न नसक्ने मान्छेहरू छन्, आफ्ना छोरछोरीलाई पढाउन नसक्ने मान्छे छन्, अनि चाहिँ नभए बिरामीहरूलाई चाहिँ उपचार गराउन नसक्ने मान्छे छन्। अनि हामीले घर किन्ने हो, गाडी किन्ने हो, बङ्गला किन्ने हो भन्दै नोटा बिटा सुत्दाखेरि कस्तो असर पर्छ समाजमा, त्यो कुरा पनि विचार पुर्याउन पर्छ क्या हामीहरू।
त्यही त ममताजको सम्झनामा एकजना राजाले ताजमहल बनाए, त्यो ताजमहल चाहिँ गरिबहरूको प्रेममा व्यङ्ग्य भयो अरे के। राज गुरुङ र you can do इटको अघि गेस्टमा सल्लाह भएको थियो, सुरजको बिग गेम भन्दा कतै नजाने बाचा गरे। ए एउटा कुरो म तपाईँहरूलाई भन्छु, मालदाईलाई जसले सपोर्ट गर्नुहुन्छ उहाँहरूको स्वेच्छाको कुरा हो, गिफ्टरलाई नभड्कौँ। उसमा फरक के हो भने म तपाईँलाई भनिदिन्छु, मालदाईले फेक भ्युअर्स हाल्नु पर्दैन, उहाँको 2-3 हजार मान्छे आइरहेको हुन्छ, मेरो पनि दसौँ हजार मान्छे पहिला आएको थिए। अनि यी अरू चाहिँ जस्तो अंशु वर्माले फेक भ्युअर्स हाल्छन्।